एकदम उत्कृष्ट लागेको चाहिँ अब हाम्रो गण्डकी प्रदेशबाट आएको इन्डियन प्रो लिग खेलिरहेको 7 नम्बर चाहिँ एकदम बेस्ट उत्कृष्ट लाग्यो यो टुर्नामेन्टको। सायद
जागिर पनि लगभग लगभग अन्त्य अन्त्यतिर आएको छ होइन। अब जागिर हुँदासम्म खेल्ने भन्ने हो। अब भलिबलमै अब यत्रो वर्ष लगभग 2062 सालदेखि 63 सालदेखि राष्ट्रिय टिममा आबद्ध छु।
एङ्गल ट्विस्ट भएको कारणले गर्दा अब 1-2 महिना रेस्ट गरेको थियो, त्यस कारणले गर्दा खासै फर्ममा चाहिँ आउन सकेको थिएन। अहिले चाहिँ अब 10-15 दिन रेगुलर प्र्याक्टिस गरेर चाहिँ अहिले ठिकै फर्ममा आएको बेला चाहिँ अब गेम पर्फर्मेन्स खेल्न पाइयो।
दुइटै टिम हेर्दाखेरि चाहिँ 20-20 नै छ।
20-20 छ।
अब को कहाँनिर कुन चल्छ भन्ने मात्र हो होइन।
कुन चल्छ?
अब तपाईँको समयमा हेर्दाखेरि गण्डकीको क्विक चाहिँ स्ट्रङ नै छ है। फेरि खेलाडीहरू विदेशी क्रम धेरै छ। अब विदेश नजाओस् पनि किन होइन, अब यहाँ खेलेर जीविकोपार्जन गर्नु पनि अलिक गाह्रै छ। त्यसले गर्दा पनि विदेशी क्रम पनि भएकोले पनि हो र विदेशी खेलाडीहरूबाट सिक्न पर्ने चाहिँ हामीले धेरै छ।
हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ रेशम छन्त्याल। यसअघि उहाँ टिपटप हेल्प नेपाल लगायत अन्य क्लबबाट चाहिँ उपस्थित हुनुहुन्थ्यो। यसपटक चाहिँ उहाँ पुलिस क्लबबाट हामीले देखिएर शानदार प्रदर्शन गरेर उहाँहरू तेस्रो स्थान हासिल गर्नुभएको छ। म संक्षिप्तमा उहाँसँग केही कुराकानी राख्नेछु। रेशमजी, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
ल बधाई छ यहाँहरूलाई।
हजुर धन्यवाद।
अब नेपालकै ठुलो धनराशिको खेल जितियो होइन, खुसी कति हुनुहुन्छ अहिले?
हजुर अब हामी खुसी नै छौँ, अब सबै होल टिम लगायत म सबै अब खुसी नै छु।
अब तपाईँ योभन्दा अगाडि टिपटप हेल्प नेपाल चलेको टिमबाट हुनुहुन्थ्यो यहाँ जहिले पनि, यसपटक पुलिस क्लबबाट किन आउनुभयो यो अलिकति भन्नु।
हजुर अब हेल्प नेपाल चाहिँ अब हाम्रो किनकि बाहिर विदेशी खेलाडीहरू हाम्रो ओपन पोजिसन हो हाम्रो चाहिँ होइन, विदेशीहरू पनि ओपन पोजिसन आउने कारणले गर्दा चाहिँ त्यहाँ हामी खेल्न अलिक चान्स पाइन्न होइन। त्यस कारणले गर्दा पुलिसमा चाहिँ अलिकति ओपन स्पाइकर चाहिँ अलिक कमी कमजोरी थियो होइन, कमी थियो। त्यही भएर चाहिँ अब मेरो खेल्ने मौका पनि पाइन्छ त्यहाँबाट। त्यही भएर अनि गुरुहरूले इम गुरुहरूले बोलाएपछि चाहिँ म हुन्छ भनेर चाहिँ अहिले चाहिँ पुलिसदेखि खेलिरहेको छु।
अब स्वाभाविक रूपमा टिपटप हेल्प नेपालमा तपाईँहरूभन्दा अघि तपाईँले नै भन्नुभयो सिनियर खेलाडीहरू हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ विष्णु बस्नेत, धीरज बस्नेत लगायत चाहिँ रेशम छन्त्याल प्राय बेन्चमै बस्नुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
यसपटक गेम कति प्रदर्शन गरे जस्तो लाग्यो यहाँलाई?
हजुर अहिले एकदम गेम चाहिँ राम्रो पर्फर्मेन्सै गर्थ्यो, किनकि अलिकति एङ्गल ट्विस्ट भएको कारणले गर्दा अब 1-2 महिना रेस्ट गरेको थियो, त्यस कारणले गर्दा खासै फर्ममा चाहिँ आउन सकेको थिएन। अहिले चाहिँ अब 10-15 दिन रेगुलर प्र्याक्टिस गरेर चाहिँ अहिले ठिकै फर्ममा आएको बेला चाहिँ अब गेम पर्फर्मेन्स खेल्न पाइयो। अब हामी चाहिँ लगभग आर्मी सशस्त्र र सबैले जित्न पायो, मतलब विदेशी खेलाडी बाहेक अरू सबैले जित्यौँ नि त हामीले। पाकिस्तानी र इन्डियन खेलाडीहरू जुनमा हुनुभयो उहाँहरूले चाहिँ हामीले सकिएन होइन, किनकि उहाँहरूको रेन्ज नै हाई छ, लेभल हाई छ उहाँहरूको, इन्डियन पाकिस्तान प्लेयरहरूको। इन्डियाबाट आएको पनि अब प्रो लिग खेलेर आएको खेलाडीहरू हुनुहुन्छ, अनि पाकिस्तानबाट आएको पनि अब माजर राजाहरू पहिलाको एक्स क्याप्टेन हुनुहुन्छ पाकिस्तानको राजा उहाँ, अनि अन्डर 23 खेलेको सेटर पनि एकदम राम्रो हुनुहुन्छ अनि हाम्रोभन्दा अझै उहाँहरूको धेरै हाइट छ। त्यस कारणले गर्दा पनि उहाँहरूको गेम पर्फर्मेन्स चाहिँ हाई लेभलमा छ, त्यस कारणले गर्दा हामीले सकेनौँ, अब त्यही भनौँ अब।
अब आउने दिनमा होइन मुख्य चाहिँ अब तपाईँहरू कहाँबाट देखिने, कुन क्लबबाट देखिने भन्ने चाहिँ धेरैको यो कौतूहलता छ। के भन्नुहुन्छ, कुनबाट खेल्नुहुन्छ आगामी दिनमा, पुलिसमै रहनुहुन्छ कि के गर्नुहुन्छ यो भन्नुहोस्।
हजुर अब त्यो चाहिँ अब जुन क्लबले जहिले पनि खेलाडी आवश्यक हुनसक्छ होइन, यो खेलाडी यहीँबाट खेल्नुपर्छ भन्ने उस पनि मान्यता पनि हुन्न होइन।
ए
त्यही भएर हामीले जहाँबाट राम्रो चान्स पाइन्छ त्यहीँबाट चाहिँ अब खेलाडीहरू खेल्न खोजिरहेको छौँ। अब हेरौँ अब।
भनेपछि यति समयको लागि, यति वर्ष, यति महिनाको लागि भनेर सम्झौता गरिएको चाहिँ छैन।
हजुर यति वर्ष यति उसको लागि सम्झौता चाहिँ गरिरहेको छैन, लगभग अब खेल्न पर्छ है भन्ने अब इमगुरुहरूको पनि भनाइ छ, चन्द्रदाईहरूको सबैको भनाइ छ होइन। अब हेर्दै जाऊँ के हुन्छ, अब अवस्था कस्तो आउँछ होइन।
अब योभन्दा अगाडि एपिएफमा हुनुहुन्थ्यो, सशस्त्र प्रहरी बलमा हुनुहुन्थ्यो होइन, त्यसमा चाहिँ तपाईँहरू केही समय मात्रै खेल्नुभयो होइन?
हजुर त्यहाँ चाहिँ म एउटा म्याच मात्रै खेल्न गएको, अब खेल्ने कुरा चाहिँ गर्नुभएको थियो दाइहरूले पनि, अब त्यति फिक्स नभएको कारणले गर्दा चाहिँ म पुलिसबाट फेरि अहिले खेल्न पाएँ। उहाँ चाहिँ अब किनकि सबै नेसनल खेलाडीहरू हुनुहुन्थ्यो, विजय थापा, टङ्केहरू होइन मेरो पोजिसनमा भएको, अब उहाँहरूलाई बाहिर राखेर मलाई खेलाउने कुरो त हुन्न नि त होइन।
हजुर।
त्यही भएर चाहिँ अब पुलिसमा चाहिँ अब ओपन स्पाइकर अब हरिदाईहरू अलिक बुढो हुनुभएको थियो, विशाल विके भाइ अब अस्ट्रेलिया गएको थियो, अनि त्यही भएर पुलिसमा चाहिँ एउटा ओपन स्पाइकरै थिएन नि त होइन। त्यही भएर चाहिँ गुरुले अब आइज त हामी फुल सेटमा खेल्न पाउँछ, एपिएफमा अब अलिकति उस हुन्छ, सेटमा खेल्न पाइन्न, उता सबै राष्ट्रिय खेलाडीहरू छन् होइन, त यता आएपछि फुल सेटमा हुँदा आफ्नो गेम देखाउन पाउँछस्, पर्फर्मेन्स गर्न पाउँछस् भन्नुभयो गुरुहरूले। अनि त्यस कारणले गर्दा पनि हुन पनि हो भनेर मैले चाहिँ सोचेर अब त्यही भएर टिपटपबाट पनि गएन अनि एपिएफबाट पनि आएन, त्यही भएर पुलिसबाट आएँ।
अब सिभिल टिममै रहँदा तपाईँहरूले आफ्नो फेम बनाइसक्नु भएको थियो होइन, चर्चा परिचर्चा त्यत्रो कमाइसक्नु भएको थियो। त्यो बेला चाहिँ कुन क्लबमा अथवा कुनमा चाहिँ खेल्छु भन्ने केही सोच्नु भएको थियो? पुलिसमै थियो कि के थियो?
थिएन, म चाहिँ अब कि त पुलिसले नबोलाएको भए चाहिँ कि त टिपटपबाटै आउँथेँ कि त भने अब एपिएफबाटै आउँथेँ होला सायद होइन।
हजुर।
अब चाहिँ पछि अब पुलिसमा जाँदा बित्तिकै खुट्टा पनि एङ्कल ट्विस्ट पनि भयो, त्यसपछि धेरै इन्जुर भयो, अहिले प्र्याक्टिस गर्न पाइएन। अहिले चाहिँ खासै फर्ममा अझै आउन, फुल्ली फर्ममा चाहिँ आउन सके छैन अझै। अब हेरौँ के हुन्छ।
के हुन्छ?
हजुर
अब यो गेमको अलिकति समीक्षा गरौँ न होइन, तपाईँहरूले त अब राम्रै प्रदर्शन गरेर त अब तेस्रो स्थान हासिल गर्नुभयो। यसमा चाहिँ सबैभन्दा तपाईँले उत्कृष्ट लागेको टिम को रह्यो, को पुग्न पुग्यो, उत्कृष्ट कसले प्रदर्शन गर्यो व्यक्तिको हिसाबमा?
हजुर, उत्कृष्ट चाहिँ यहाँ चाहिँ मलाई एकदम उत्कृष्ट लागेको चाहिँ अब उस हाम्रो गण्डकी प्रदेशबाट आएको इन्डियन प्रो लिग खेलिरहेको 7 नम्बर चाहिँ एकदम बेस्ट उत्कृष्ट लाग्यो यो टुर्नामेन्टको सायद।
ए सायद जित्यो भने सर्वोत्कृष्ट खेलाडी उही घोषणा हुन्छ।
हजुर हजुर, सायद उही हुनसक्छ मेरो ख्यालमा चाहिँ गण्डकीको, किनकि आफैमा भाइहरू पनि साथीभाइहरू पनि राम्रो हुनुहुन्छ सेट होइन। अब सेटर पनि अब एसियन उसमा 2016मा एसिया बेस्ट सेटर पाएको होला हो, त्यो सेटर पनि एकदम बुढो एक्सपिरियन्स होइन, म्याच धेरै एक्सपिरियन्स छ उहाँसँग पनि, एकदम राम्रो इजिली खेलाइदिनुहुन्छ।
अब तपाईँ पनि त अब गण्डकी प्रदेशकै टिमबाट चाहिँ देख्न पाइयो भने हुन्थ्यो भन्ने त त्यो धेरैले भन्छ नि, कमेन्ट तपाईँले नि हेर्नु भएको छ होला होइन?
हजुर,
त्यही चाहिँ तपाईँ खेल्नुभएको भए हुन्थ्यो होला नि त, यो एउटा प्रश्न गरेँ नि त।
अब पहिला चाहिँ अब एकचोटि खेल्ने कुरा त थियो गण्डकीबाट होइन, अब फेरि अहिले पछिल्लो समय चाहिँ अब किनकि नयाँ नयाँ भाइहरू पनि गण्डकी प्रदेशमा धेरै राम्रो उदयमान भाइहरू धेरै निस्किए, सन्तोष भाइहरू, बरदेवा भाइहरू होइन, अनि त्यहीँ लगाएर रवि भाइहरू, किरण भाइहरू सबै अब त्यहीँ छन् होइन। त्यही भएर चाहिँ अब उनीहरूको सेट मिलिरहेको छ, अब हामी गएर फेरि बिग्रिने हो कि भन्ने डर पनि हुन्छ होइन।
ए
त्यही भएर चाहिँ अब एकचोटि बोलाउनु भएको थियो, गएन। त्यसपछि चाहिँ अब परेशले पनि अब नआउने भएपछि बोलाउने कुरै भएन होइन। त्यही भएर चाहिँ हामी बाहिरको बाहिरै भइयो त्यसपछि चाहिँ।
अब लगभग तपाईँ अब बाहिरको प्लानिङमा पनि हो होइन?
हजुर,
जस्तै त्यो प्रोसेसहरू त्यो प्रक्रियाहरू चाहिँ के हुँदैछ, यो अलिकति केही खोल्न मिल्छ?
प्रक्रियाहरू त हुँदैछ, अब हेरौँ कहिले हुन्छ थाहा छैन, अब अझै लाग्छ होला 2-3 वर्षै लाग्न सक्ने सम्भावना पनि हुन्छ होइन। त्यही भएर अब थाहा छैन अब कहिले हुन्छ, चाँडै पनि जान सकिन्छ, ढिलो पनि हुनसक्छ होइन, टाइम लाग्न सक्छ अझै।
चाँडै पनि जान सकिन्छ। त्यो बेलासम्म चाहिँ तपाईँ सक्रिय रूपमा क्रियाशील भएर गेमै खेल्नुहुन्छ।
हजुर, त्यतिखेरसम्म चाहिँ अब गेमै खेलिन्छ भनौँ।
हस् हुन्छ, तपाईँले धन्यवाद, आगामी दिनको लागि धेरै धेरै शुभकामना है।
हस्, धन्यवाद।
हस् धन्यवाद। कस्तो लाग्यो तपाईँहरूले तेस्रो स्थान हासिल गर्नुभयो?
एउटा भए पनि अब मेडल टच गर्यो होइन, थर्ड पोजिसन भए नि आयो, खुसी लाग्यो। किनभने गण्डकी टिपटप हेल्प नेपाल लेकिन विदेशी खेलाडी भित्राएको छ होइन, उनीहरूको टिम स्वतः राम्रो छ, किनभने उनीहरू राम्रै खेलाडी ल्यायो यसपालि, राम्रो छ, टिम पनि राम्रो छ।
हजुर।
त्यसलाई हामीले अलिकति उनीहरूको ब्लक समाउन सकेनौँ, हाम्रोभन्दा अलिक केही माथि रिच भएको कारणले हामी अलिकति तालमेल पनि मिल्न सकेन। त्यही हो, अब खुसी नै छौँ भन्नु पर्यो।
अब स्वदेशी खेलाडी मात्रै खेलिएको भए पुलिस क्लब विजेता पहिलो भएको हो भनेर यसरी बुझ्न पनि सकियो होइन?
त्यसै चाहिँ भनि नहालौँ, किनभने लिग हो होइन, लिगमा कहिले कता रिजल्ट जान्छ कहिले कता जान्छ। समग्रमा हेर्दा चाहिँ अब विदेशी खेलाडी नल्याएको भए चाहिँ तपाईँले भने जस्तै नै हो, किनभने फेरि विदेशी खेलाडी नल्याएको भएपछि अरूले पनि अलि अर्कै किसिमको अर्कै पाटोतिर जान्थ्यो कि गेम भन्ने हो।
हजुर। अब ठ्याक्कै यो गेमको समीक्षा गर्दाखेरि समग्रमा नि अब खेलाडीहरू विदेशी आए होइन, तपाईँहरू पनि खेल्नुभयो, यहाँबाट के सिक्न सकियो, के अरूलाई सन्देश दिइयो, यो कसरी समीक्षा गर्नुहुन्छ तपाईँले?
अब यो यस्तो छ, यो विदेशी खेलाडीसँग खेल्न पाउनु त हाम्रो लागि एकदमै सौभाग्य हो होइन, हाम्रो लागि एउटा ठुलो कुरा हो। किनभने यहाँ हाम्रो यहीँका अरूले राष्ट्रिय टिममा पर्ने खेलाडीले त बाहिर गएर खेल्छन् विदेशी खेलाडीसँग, राष्ट्रिय टिममा नपरेका प्रदेशका खेलाडीहरू जस्ता 8वटा टिममा पनि कति त राष्ट्रिय टिममै नपरेका खेलाडी भाइहरू छन्, उनीहरूले पनि केही कुरा चाहिँ सिक्ने मौका पायो, सिक्ने अवसर पायो होइन। त्यो भन्दै गर्दाखेरि अलिकति हाम्रो राष्ट्रिय टिममा परिसकेका खेलाडीहरूको जुन विदेशी खेलाडीहरूबाट यहीँ आएर धेरै हामीले यो मात्र नभइकन धेरै म्याचहरू खेलिसक्यौँ, उनीहरूबाट केही पाठ सिक्ने हो कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। किनभने हाम्रो नेपालको खेलाडीहरूको अलिकति स्किल चाहिँ नभएको हो कि, पछिल्लो समयमा आएर कहीँनिर चुकेको हो कि, एकहोरो क्या लाग्यो भने एकदमै टपमा खेलिदिने, लागेन भने जिरै भइदिने क्या।
हजुर। ए
अब उनी तपाईँको हेर्नुहोस्, अब त्यही गण्डकीले
त्यो कारण के होला त? जस्तै कोही हजुरले भन्नुभयो होइन, कहिले बढी चल्दिने कहिले कम चल्ने भयो, कारण चाहिँ के हुँदो रहेछ यसमा चाहिँ?
हजुर त्यो अब यस्तो छ, त्यो कारण खै अब यिनीहरूलाई नै थाहा होला त्यो हामीलाई भन्दा पनि, किनभने अब अहिले खेलाडीको अलिकति अभाव हो कि, किनभने मेरो कम्प्युटर छैन, मेरो कम्पिटिसनमा अरू छैन, म यो भन्ने हो कि जस्तो पनि लाग्छ मलाई। किनभने जस्तै अब अहिले राष्ट्रिय टिममा खेल्ने खेलाडी अब औँलामा गर्न सकिन्छ क्या। पहिला हाम्रो पालामा अब 40-50 जना हुन्थ्यो, को पर्ने भन्ने हुन्थ्यो, त्यही किसिमको ऊ हुन्थ्यो।
को पर्ने हुन्थ्यो?
अहिले भनेको अब विभागमा पनि हाम्रो पनि अब ओहो ओहोै छ, टिममा अलिकति राम्रो गर्ने बित्तिकै टिममा परिहाल्छ। अब सबैमा त्यही भइरहेको छ। अनि खेलाडीहरू विदेशी क्रम धेरै छ, अब विदेश नजाओस् पनि किन होइन, अब यहाँ खेलेर जीविकोपार्जन गर्नु पनि अलिक गाह्रै छ। त्यसले गर्दा पनि विदेशी क्रम पनि भएकोले पनि हो र विदेशी खेलाडीहरूबाट सिक्न पर्ने चाहिँ हामीले धेरै छ।
अब अहिलेसम्म धेरैवटा गेम, अब तेस्रो त अब सम्पन्नै भइसक्यो, अब प्रथम र द्वितीयको लागि अब प्रतिस्पर्धा हुँदैछ। यसमा तपाईँको विश्लेषण सबैभन्दा राम्रो प्रदर्शन कसले गर्यो होला तपाईँको विश्लेषणमा?
अब यस्तो छ, अस्ति त्यो के भन्छ टिपटप हेल्प नेपालको एकजना विदेशी खेलाडी इन्जुरीको कारणले खेल्न सकेन। त्यो अवस्थामा पनि उनीहरू टप 5 सेट खेलेर लस हारेको छ होइन। आज सायद ऊ पनि उत्रिन्छ, किनभने फाइनल हो, अस्ति हामीसँगबाट नै खेलेछ। दुइटै टिम हेर्दाखेरि चाहिँ 20-20 नै छ।
20-20 छ,
अब को कहाँनिर कुन चल्छ भन्ने मात्र हो होइन।
कुन चल्छ?
अब तपाईँको समयमा हेर्दाखेरि गण्डकीको क्विक चाहिँ स्ट्रङ नै छ है, फेरि क्विक स्ट्रङ छ। अब गण्डकी
तर फेरि धेरैको आकलन के आयो भने गण्डकीको ब्लकमा अलिकति कमजोर छ कि भन्ने आएको रहेछ क्या, त्यो एक दुईवटा कमेन्ट मैले हेरेँ।
होइन, त्यो त यस्तो छ, त्यो अब कस्तो हुन्छ भने जुन टिमको रिसिभ राम्रो भयो त्यो टिमले अटोमेटिकली लिफ्टरले फटाइहाल्छ क्या, त्यो फटाउँछ, त्यसले गर्दा पनि हो।
ए
अब जुन टिमको रिसिभ राम्रो भयो अब उताको टिमले, अब विपक्षी टिमले क्विकलाई त उफ्रिनै पऱ्यो, क्विकलाई उफ्रेन भने त क्विकले हानेको बल सम्भवतः गयो भने उठ्न गाह्रै हुन्छ, ओपनको बल उठ्न सक्छ, त्यसले गर्दा पनि होला।
हजुर हजुर।
नभएपछि त्यही हो, जसको आज अलिकति रिसिभ राम्रो भयो त्यो काउन्टर अट्याक बल किल गर्न सक्यो त्यसले नै जित्छ जस्तो लाग्छ।
अब यो कभर्ड हलमा होइन आउने दर्शकहरू तपाईँलाई देखेपछि खुसी हुन्छन् क्या, तपाईँ अनुभवी खेलाडी देख्दाखेरि अब खेलाडी त त्यत्तिकै पनि तपाईँलाई गुरु मानेर खुसी भइजान्छ, दर्शकमा पनि त्यो हौसला देखियो क्या। अब कहिलेसम्म चाहिँ देख्न सकिने होला यसै गरी चाहिँ अब हामीले मैदानमा?
होइन यस्तो छ, अब जागिर पनि लगभग लगभग अन्त्य अन्त्यतिर आएको छ होइन। अब जागिर हुँदासम्म खेल्ने भन्ने हो। अब भलिबलमै अब यत्रो वर्ष लगभग 2062 सालदेखि 63 सालदेखि राष्ट्रिय टिममा आबद्ध छु र अहिले पनि अस्ति भर्खर 19औँ एसियन गेममा पनि अब भलिबल सङ्घको अध्यक्षज्यूले आफूले नै फोन गरेर ल के छ तिमीले यसो कमानसिप गर्नु पऱ्यो, आउनु पऱ्यो भन्ने कुरा गर्नुभएको थियो।
आबद्ध भएर
अनि मैले उहाँलाई नि भने मैले अब ट्रेनिङ गरेर खेल्न चाहिँ सक्दिनँ होइन, त्यसले गर्दा मैले कसैलाई पनि आरोप प्रत्यारोप गर्नुभन्दा पनि म आफै स्वत मैले आफै नै हात उठाएको हो होइन।
सक्दिनँ। ए हजुर हजुर।
त्यसले गर्दा मैले अब राष्ट्रिय टिमबाट खेल्ने कुरा चाहिँ हुन्न होइन, किनभने म अब बिदा भइसकेका हो र अब मैले खेलेर मबाट त्यस्तो ठुलो आश पनि छैन क्या, किनभने जति खेल्नु जति गर्नु गरिसक्यो। अब मैले भने विभागबाट यसो आफ्नो हेल्थको लागि अनि अब विभागलाई केही यत्रो वर्ष विभागले हामीलाई केही दियो भने हामीले नि अब विभागको लागि अन्तिम घडीसम्म पनि केही आफूले सक्दासम्म चाहिँ योगदान दिउँ र नयाँ भाइहरूसँग यसो खेलौँ, केही आफूले जाने कुराहरू सिकाउँ भनेर मात्रै हो।
केही रिटायरसँगै केमा जोडिनुहुन्छ होला भन्ने क्वेसन नि आउन सक्छ होइन, जस्तै अब भलिबलसँग सम्बन्धित कि अर्थात् अब केहीमा देखिने हो कि केही भन्न मिल्छ भने?
होइन यस्तो छ, अब भलिबल सङ्घले होइन अब यत्रो वर्ष योगदान दिएको हो, यसलाई पनि कुनै एउटा स्थान दिनुपर्छ र यहीबाट पनि हामीले केही फाइदा लिन सक्छ भनेर केही एउटा ऊ दियो भने चाहिँ भलिबलतिरै लाग्न सकिन्छ होला। अब मभन्दा अगाडिका दाइहरू म त एउटा अहिलेको पुरानो खेलाडी मात्र त हो नि देखिएको, मभन्दा धेरै राम्रा राम्रा खेलाडीहरू कति थिए, किनभने अब तिनीहरूको अब सँगसँगै कोअर्डिनेट नभएको भएर कि सङ्घको कुनै के हो कि अब खोइ अब अहिलेसम्म हामी देख्न पाएको छैनौँ क्या। किनभने म जस्ता धेरै राम्रा खेलाडीहरू अब यहीँ हुनुहुन्छ सञ्जय अर्याल, यतिको खेलाडी त अब सायद हामीले नेपाल टिममा देख्न दसौँ वर्ष लाग्छ होला, अझै सम्भव होला नहोला त्यो आफ्नो ठाउँमा छ। अनि यस्ता राम्रो खेलाडीहरू पनि हामीले बचाउन सकेनौँ र त्यस्ता त्यस्तै अरू राम्रो खेलाडीहरू पनि थिए, ती राम्रो खेलाडीहरू पनि हामीले यो गेमहरूमा देख्दैनौँ। अक्कल झुक्कल आइहाल्छ, आउँदा पनि बिचराहरू राष्ट्रिय टिमबाट खेलिसकेको हुन्छ, त्यहाँ आएर गेटमा धकाल धकाल हुन्छ क्या होइन।
ए
एउटा किनभने यत्रो अब म मेरो पनि भोलि त्यही होला हालत होइन, मैले पनि यत्रो वर्ष राष्ट्रिय टिमबाट खेलेँ, भोलि त मलाई नयाँ आउने नयाँ सङ्घको कार्य समितिले मलाई नचिन्ला, किनभने एउटा राष्ट्रिय खेलाडी हो, यसले राष्ट्रलाई राष्ट्रिय टिमबाट खेलेर योगदान दिएको हो भनेर एउटा कुनै हामीसँग एउटा आइडेन्टिटी भएको भए पो पछिको दिनमा पनि हामीलाई सहज हुन्थ्यो।
कति हो कति हो? अब हिजोका दिनमा होइन, अब भलिबल खेलाडी भनेपछि गुमनाम जस्तै होइन, भित्र खेल्थे जान्थे, दर्शक माझ पनि पुर्याउँदैनथे भन्ने धेरै रहेछ। तर हामीले त्यो अभियानलाई चिर्दै भलिबल खेललाई अब जसरी चाहिँ राष्ट्रिय भलिबल गेमलाई चाहिँ गरियो, भलिबल खेलाडी पनि चिनाउनुपर्छ, कुना कुना देश विदेशमा देखाउनुपर्छ भनेर हामीले पनि यो एउटा अभियान नै लगभग अब जारी गरेका छौँ। योलाई चाहिँ के कसरी लिनुहुन्छ, के भन्नुहुन्छ जो हामीले चाहिँ यो कन्टिन्यू गरिरहेको छौँ यो अभियानलाई?
होइन, यो तपाईँहरूको यो भूमिका भनेको हामी भलिबल खेलाडीको लागि एकदमै ठुलो योगदान हो। किनभने कुना कुनामा भएका खेलाडीहरू हामी यहीँ काठमाडौँमा रहेर पनि भर्खर भर्खरका भलिबल सिक्दै गरेका हाइट भएको भलिबलमा भविष्य केही गर्छु भन्नेहरूलाई हामीले चाहिँ तपाईँहरूकै मिडिया मार्फत हामीले उहाँहरूलाई देख्न पाएको छौँ र हामीले उहाँहरूलाई कन्ट्याक्ट गर्छौँ। किनभने 77 जिल्लामा हामी पनि त जान सकेको अवस्था हुन्न।
छैन,
अब तपाईँहरूको यही मिडियाकै मार्फत, यही मिडियाले गर्दा त अहिले हाम्रो यो भलिबल हाई भएको छ। तपाईँहरूको त यसमा ठुलो हात छ।
स्वयं हामीले मैले गरेको कुनै व्यक्तिहरूको अन्तर्वार्ता हेर्नुभएको थियो तपाईँले यसरी चाहिँ?
होइन, म तपाईँको फलो गरिरहेको छु होइन, म हरेकहरूमा हेरिरहेको छु। विशेष गरी गण्डकीको भाइहरूको आइरहेको हुन्छ, मैले त्यसमा पनि लाइक गरिरहेको हुन्छु होइन। तपाईँहरूको यसमा धेरै ठुलो भूमिका छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस्।